ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानवको मेरूदण्ड, स्पाइन भर्टिब्रल कलम। मेरूदण्ड भनेको टाउको तलदेखि कम्मरसम्म फैलिएको हड्डीहरूको स्तम्भ हो। यसलाई रिढको हड्डी पनि भनिन्छ। संरचना। मानव मेरूदण्ड करिब 33वटा करङहरूबाट बनेको हुन्छ। 7वटा घाँटीमा सर्भाइकल, 12वटा छातीमा थोरासिक, 5वटा कम्मर लम्बर, 5वटा साक्रम जोडिएको, 4वटा कक्सिकस पुच्छर जस्तो भाग। आध्यात्मिक दृष्टिकोणले योग र ध्यानमा मेरूदण्डलाई अत्यन्त महत्त्व दिइन्छ। यसलाई ऊर्जा प्रवाहको मुख्य मार्ग नाडी प्रणालीमा मानिन्छ, जहाँ कुण्डलिनी शक्ति जागरणको कुरा गरिन्छ। सीधा मेरूदण्ड राखेर ध्यान गर्दा चेतना स्थिर र सन्तुलित हुने विश्वास छ। मेरूदण्डको चित्र C1 देखि C7 सम्म सर्भाइकल यो घाँटीको भागमा पर्छ, र T1 देखि T12 thoracic छातीको भागमा, L1 देखि L5 लम्ब कम्मरको भागमा, स्क्रम जोडिएको हड्डी र कक्सिकक्स पुच्छर टेलिबोन माथिबाट तलसम्म यो पुरा संरचना नै मेरूदण्ड हो। योग र मेरूदण्डको सम्बन्ध। पहिलो ऊर्जा मार्ग अथवा इनर्जी च्यानल। योग दर्शन अनुसार मेरूदण्डभित्र सुषुम्ना नाडी हुन्छ, इडा पिङ्गला सुषुम्ना, जसबाट जीवन ऊर्जा प्राणशक्ति प्रवाह हुन्छ। दोस्रो कुण्डलिनी शक्ति। मेरूदण्डको तल्लो भाग मूलाधार क्षेत्र अथवा चक्रमा कुण्डलिनी शक्ति सुप्त अवस्थामा हुन्छ। ध्यान, प्राणायाम र योग अभ्यासले यसलाई माथि उठाउने भनिन्छ। तेस्रो चक्रहरू। मेरूदण्डसँगै 7 प्रमुख चक्रहरू हुन्छ। यसमा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार। यी चक्रहरू सन्तुलित हुँदा मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्य राम्रो हुन्छ। यसमा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध यो मेरूदण्डभित्र पर्छ। सही मेरूदण्ड किन महत्त्वपूर्ण? ध्यान गर्दा मेरूदण्ड सिधा राख्दा ध्यान गहिरो हुन्छ। प्राणायाम गर्दा श्वास प्रश्वास राम्रो हुन्छ, ऊर्जा प्रवाह अवरुद्ध हुँदैन। एउटा सानो अभ्यास, यसको लागि सिधा बसेर कुनै पनि ध्यानात्मक आसनमा 5-10 मिनट ध्यान गर्नुपर्छ। यसमा मेरूदण्ड सिधा, ढाड गर्दन सिधा, आँखा कमल बन्द र श्वासमा ध्यान दिने। श्वास भित्र गएको आएको, भित्र गएको आएको ध्यान दिनुपर्छ। अब मेरूदण्ड स्वस्थ राख्ने योगासनहरू। मेरूदण्ड त हामीले बुझ्यौँ, यसलाई कसरी स्वस्थ राख्ने? यसलाई लचिलो सन्तुलित राख्न योगासनहरू अत्यन्त प्रभावकारी हुन्छ। यहाँ केही सरल र प्रभावकारी योगासनहरू दिएको छन्, जुन नियमित अभ्यासले मेरूदण्डलाई मजबुत बनाउँछ। पहिलो ताडासन। शरीरलाई सिधा राख्ने आधारभूत आसन। यसको फाइदा मेरूदण्ड सिधा राख्न सिकाउँछ, पोस्चर सुधार गर्छ। यसको लागि सिधा उभिने, दुवै हात माथि उठाउने, पुरा शरीर तन्काउने, यो ताडासन। दोस्रोमा छ भुजङ्गासन, कोब्रा पोज, भुजङ्ग सर्पको जस्तो, कोब्राको जस्तो मेरूदण्डलाई पछाडि मोड्ने आसन हो यो। यसको फाइदा कम्मर दुखाइ कम गर्छ, मेरूदण्ड लचिलो बनाउँछ। यो गर्ने तरिका पेटको बलमा सुत्ने, हातको सहाराले छातीलाई माथि उठाउने, जुन चित्रमा देखाइएको छ। तेस्रो मार्जरी आसन, मेरूदण्डको गतिशीलता बढाउने। यसको रिढको हड्डी लचिलो बनाउँछ, तनाव हटाउँछ। यसलाई गर्ने तरिका चार खुट्टा टेकेर बस्ने, श्वास लिँदा ढाड तल झुकाउने, श्वास छोड्दा ढाड माथि उठाउने।
यसलाई क्याट काउ पोज पनि भनेर भनिन्छ। चौथो अधोमुख स्वानासन, पुरा शरीर स्ट्रेच हुने आसन हो यो। यसले मेरूदण्ड लम्ब्याउँछ, रक्त सञ्चारलाई सुधार गर्छ। यो गर्दा भी आकारमा शरीर बनाउने, उल्टो भी, हात र खुट्टा जमिनमा राख्ने। पाँचौँ पश्चिमोत्तानासन, यो बसेर गर्ने आसनमा पर्छ। बसेर खुट्टा तन्काउने, अगाडि झुक्ने आसन। यसले मेरूदण्ड तन्किन्छ, मानसिक शान्ति दिन्छ। यसको लागि खुट्टा सिधा राखेर बस्ने, अगाडि झुकेर खुट्टा हात समात्ने प्रयास गर्ने। छैठौँ अर्ध मच्छिन्द्रासन, यो मेरूदण्ड घुमाउने आसन हो यो। यसले हृदयको लचकता बढाउँछ, पाचन सुधार गर्छ। यो बसेर शरीरलाई एकातिर मोड्ने र सोही मुताबिक विपरीततिर मोड्ने। सातौँ सेतुबन्धासन, कम्मर र ढाड बलियो बनाउनको लागि। यसको फाइदा मेरूदण्ड मजबुत बनाउँछ, थकान घटाउँछ। यसको लागि ढाडको बलमा सुत्ने र कम्मर माथि उठाउने, हातले कुर्कुच्चालाई समात्ने। ध्यान दिनुपर्ने कुराहरू, यी आसनहरू गर्दा खाली पेटमा अभ्यास गर्नुपर्छ, बिस्तारै र ध्यानपूर्वक गर्नुपर्छ। जहाँ जहाँ तन्किएको छ त्यहाँ ध्यान दिने, दुखाइ भएमा जबरजस्ती नगर्ने, नियमित अभ्यास महत्त्वपूर्ण छ। आज एक दिन गरेर हुन्न, यो हरेक दिन नियमित रूपमा गरिरहनुपर्छ। यसको सानो दैनिक रुटिन 10-15 मिनटको, ताडासन 2 मिनट यो सुझावको रूपमा हो, मार्जरी आसन 3 मिनट जति, भुजङ्गासन 2 मिनट जति, अधोमुखासन 2 मिनट जति, अर्धमच्छिन्द्रासन 3 मिनट, शवासन रिल्याक्सन चाहिँ अन्तमा 3 मिनट गर्ने। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।